शान्ताकारं हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वीणावरदण्डं या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री परमात्मने नमः। समस्त भक्तवृन्द, मेरो मित्रहरू, सत्सङ्गी मित्र, मातापिता सबैमा, गुरुजनहरू सबैमा नमन गर्दै, हरे कृष्णको नमन गर्दै म आजको हाम्रो गुरुदेवले मौका दिनुभएको छ हरिहर प्रभुले, म पाठ गर्न गइरहेको छु। आज 17औँ अध्याय 7को 16औँ श्लोकबाट सुरु छ। चतुर्विधा भजन्ते मां।
चतुर्विधा भजन्ते मां।
जनाः सुकृतिनोऽर्जुन।
जनाः सुकृतिनोऽर्जुन।
आर्तो जिज्ञासुरर्थार्थी।
आर्तो जिज्ञासुरर्थार्थी।
ज्ञानी च भरतर्षभ।
ज्ञानी च भरतर्षभ।
चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
तेषां ज्ञानी नित्ययुक्त।
तेषां ज्ञानी नित्ययुक्त।
एका भक्तिर्विशिष्यते।
एकभक्तिर्विशेष्यते।
प्रियो हि ज्ञानिनोत्यर्थ।
प्रियो हि ज्ञानिनोत्यर्थ।
महं स च मम प्रिय।
महं स च मम प्रियः।
तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते। प्रियो हि ज्ञानिनोत्यर्थ महं स च मम प्रियः।
तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशेष्यते। प्रियो हि ज्ञानिनोत्यर्थ महं स च मम प्रियः।
प्रियः।
मम प्रिय।
उदारः सर्व एवैते।
उदारः सर्व एवैते।
ज्ञानी त्वात्मैव मे मतम्।
ज्ञानी त्वात्मैव मे मतम्।
आस्थितः मयि युक्तात्मा।
आस्थितः स हि युक्तात्मा।
मामेवानुत्तमां गतिम्।
मामेवानुत्तमां गतिम्।
उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मतम्। आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्।
उदारः
सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्। आस्थितः स हि युक्तात्मा मामेव गतिम्।
बहूनां जन्मनामन्ते।
बहूनां
जन्मनामन्ते।
ज्ञानवान् मां प्रपद्यते।
ज्ञानवान्
वासुदेवः सर्वमिति।
वासुदेवः सर्वमिति।
स महात्मा सुदुर्लभ।
महात्मा सुदुर्लभः।
आजको अन्तिम श्लोक। कामैस्तैस्तैर्हृत ज्ञानः।
कामैस्तैस्तैर्हृतः ज्ञानः।
प्रपद्यन्ते न देवता।
प्रपद्यन्ते देवताः।
तं तं नियममास्थाय।
तं नियममास्थाय।
प्रकृत्या नियत्या स्वः।
प्रकृत्या नियतः स्वया।
कामैस्तैस्तैर्हृत ज्ञानः प्रपद्यन्ते न देवता। तं तं नियममास्थाय प्रकृत्या नियता स्वया।
कामैस्तैर्हृतज्ञानः प्रपद्यन्ते देवता। तं तं नियममास्थाय प्रकृत्या नियतः स्वया।
म यहाँ भएको अर्थ सर पढ्छु यसको। हे भरतवंशी, अब 16औँबाट, हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी यी चार प्रकारका भक्तजनले मलाई भज्दछन्। 17औँमा, तीमध्ये ममा निरन्तर एक भावले स्थित अनन्य प्रेम भक्ति भएको ज्ञानी भक्त अनि उत्तम हो, किनभने मलाई तत्त्वसाथ जान्ने ज्ञानीका लागि म अत्यन्त प्रिय छु र त्यो ज्ञानी मेरा लागि अत्यन्त प्रिय छ। 18औँमा, यी सबै उदार छन्, तर ज्ञानी र साक्षात् मेरै स्वरूप हो, यस्तो मेरो मत छ, किनभने त्यो स्थिर मन बुद्धि भएको ज्ञानी भक्त अति उत्तम गति स्वरूप ममा नै राम्रोसित स्थित हुन्छ। 19औँमा, अनेकौं जन्महरूको अन्तिम जन्ममा तत्त्वज्ञान प्राप्त पुरुषले सब थोक वासुदेव नै हो भन्ने ठानेर मलाई भज्दछ। यस्तो महात्मा अत्यन्त दुर्लभ छ। आजको अन्तिम श्लोक, 20औं श्लोक। जुन जुन भोगहरू कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ, ती मानिसहरू आफ्नो स्वभावबाट प्रेरित भएर तिनै तिनै नियमलाई धारण गरी अन्य देवताहरूलाई भज्दछन्, अर्थात् पुज्दछन् भनिएको छ। मैले यो सारा पढेँ। यसपछि हाम्रो गुरुदेवले स्पष्ट पारिदिन्छ, धेरै छर्लङ्ग बनाइदिन्छ हाम्रो हरिहर गुरुदेव। सङ्गीता माताजी आउनुभयो, सबै गुरुदेवहरू अरू सबै आउनुभयो हाम्रो सबैमा। लक्ष्मी माताजी नमन गर्दै पदम प्रभु। ल, यो पछि हाम्रो हरिहर गुरुदेवले स्पष्ट पारिदिन्छ। धन्यवाद।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय राजन प्रभु, युएसबाट हुनुहुन्छ। आज छुट्टीको दिनमा आनन्दले गीता वाचन गर्नुभयो अर्थसहित, अत्यन्तै आभारी छौँ। सम्पूर्ण श्रद्धेय भक्त महानुभावहरू, मोदनाथ दाजु, गङ्गा माताजी, रमेश गुरुदेव, राजन प्रभु, लक्ष्मी माताजी, दुर्गा बहादुर केसीज्यू, पमनारायण दाजु, पदम सर, सङ्गीता दिदी, ऋतु माताजी, विक्रम सर, भीमा माताजी र गीता बहिनी, सबैलाई पुनः हार्दिक नमन, स्वागतम।
भगवानका वाणीहरू दिनानुदिन श्रवण गर्ने, यसलाई मनन गर्ने, निधिध्यासन गर्ने, भजन गर्ने र आनन्दमा विभोर हुने, डुब्ने, सत्सङ्गबाट जीवनको उद्धार गर्ने, यो विश्वको सबैभन्दा महत्त्वपूर्ण काम, सबैभन्दा ठुलो पुरुषार्थ अहिले हामी गर्दैछौँ। जीवनमा सबभन्दा गर्नै पर्ने मुख्य काम चाहिँ यो हो। अरू काम त हुँदै गर्छन्, आहार निन्द्रा भय मैथुनी सांसारिक कर्महरू हुँदै गर्छन्, हामी जहाँ भए नि गर्दै गर्छौँ। जसले पनि गरेकै छ, बाँचेकै छ, एक छाक खाएकै छ, लाएकै छ, बसेकै छ। जीवनको स्वाभाविक वृत्तिहरू त यसै पनि चल्छन्। भगवानले पहिले प्रारब्ध रचा, फिर रचा शरीर। पहिला प्रारब्ध रचना गरेर बल्ल हामीलाई यहाँ पठाउनु भएको हो। के खाउँ, के लाउँ, के गरौँ, कुनै चिन्ता गर्नु पर्दैन, सबै कुरो प्रबन्ध भइसकेको छ। यति बाँकी छ कि चिता जुट्न बाँकी छ, जल्न बाँकी छ र यो जीव कतै जान बाँकी छ। तर जाने कहाँ होला कसैलाई थाहा छैन। वैकुण्ठ जाने कि यही संसारमा घुम्ने कि तल्ला लोकहरूमा जाने कि भड्किरहने कि मुक्त हुने अथवा भगवानको भक्त भएर वैकुण्ठ जाने, त्यो निधो गर्न बाँकी छ। त्यो कसैलाई थाहा छैन। जाने कहाँ होला सिर्फ रामलाई थाहा होला, अरू कसैलाई थाहा छैन, हामी आफूलाई पनि थाहा छैन। त्यही भएर त्यो थाहा नभएको ठाउँ पत्ता लगाउनु पर्यो, जानु पर्यो, गन्तव्य तय गर्नु पर्यो। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। हामीलाई सबै कुरा प्रिप्लान अनुसार चल्छ, योजनाबद्ध ढङ्गले चल्छ, तर भोलि मृत्यु पश्चात कहाँ जाने कसैलाई मतलब छैन। सबै कुम्भकर्णको निदमा सुतेका छन्। जीवनको लक्ष्य चाहिँ धन कमाउने अरे, घुम्ने अरे, खाने पिउने मोज गर्ने अरे, रमाउने कमाउने रमाउने अरे। तर भोलि पुक्लुक्क मरेको दिनमा, प्राण छुटेको दिनमा, देहान्त भएको दिनमा, त्यो भोलि बिहान हुन सक्छ, अहिले एकछिनपछि हुन सक्छ, 2, 4, 5 वर्षमा हुन सक्छ, 10-20 वर्षमा हुन पनि सक्छ। धेरै टाढा नराखौँ भाका, छिट्टै हुन सक्छ। जाने कहाँ होला कसलाई थाहा होला। त्यो बाटो तय गर्नु बुद्धिमानी। हामी हरेक कुराको प्लानिङ गर्छौँ, यति वर्षमा यति, 60 वर्षमा 58 वर्षमा पेन्सन हुन्छ, यस्तो घर गाडी किन्छु बनाउँछु, छोराछोरी यति पढ्छन्, बिहे दान दिन्छु, घर जग्गा जोड्छु, यसरी बस्छु, यस्तो जीवनशैली, यति मेरो बिमा प्रिमियम भरेको छु, होइन, यति मेरो सम्पत्ति छ, यति छोराछोरी छन्, सबै कुराको हाम्रो म्यानेजमेन्ट छ क्या। तर हामीलाई थाहा छैन भोलि कतिखेर फुसुक्क जाने हो। त्यो इन्तजाम, त्यो पाथेय, त्यो सरदम तयार गरेका छौँ त हो। त्यही भएर अब गर्नु पर्यो, विलम्ब गर्न भएन। निश्वासो नहि विश्वासो कदा रुद्धो भविष्यति कीर्तनीयमतो बाल्याद हरेर नामैव केवलम। त्यसैले बाटो तय गर्नुपर्छ। बुद्धिमानी त्यही हो। घरमा आग लागेपछि कुवा खनेर हुँदैन, त्यसैले सत्सङ्ग अहिलेबाट गर्नुपर्छ। भगवान भन्नुहुन्छ 16औं श्लोकमा कि चार प्रकारका मेरा भक्त हुन्छन् अर्जुन, हे भरतर्षभ, चार प्रकारका मेरा भक्तहरू छन्। कस्ता छन् त? भगवानमा आस्था गर्ने, विश्वास गर्ने, भर चाहिँ भगवानमै पर्ने, तर चाहिएको चाहिँ चार चिज फरक फरक छन्। चार चिज फरक फरक छन्, तर भरोसा चाहिँ, आश चाहिँ भगवानसँगै छ, भर चाहिँ भगवानमै परेका छन्। जो भगवानमा भर पर्छ त्यो भक्त हो, जो संसारमा भर पर्छ त्यो भोगी हो। संसारमा भर पर्नेले दुःख मात्रै पाउँछ। जसले भगवानमा भर पर्दै सत्कर्म गर्छ उसले सबै कुरो पाउँछ। भगवान भन्नुहुन्छ चार प्रकारका उत्तम कर्म गर्नेवाला सुकृतिनः, चार प्रकारका धर्मात्मा भक्तहरू छन् जो अर्थ चाहन्छन्, अर्थार्थी आर्तः, जो अत्यन्त दुःखी छन्, पीडित छन्, दुःखको समाधान, पीडाको समाधान, सुख चाहन्छन्, जो जिज्ञासु छन्, जो तत्त्व ज्ञान चाहन्छन्, त्यो बुद्धिको मनको कन्फ्युजन, त्यो दुविधा, त्यसबाट पार पाउन चाहन्छन्, छर्लङ्ग हुन चाहन्छन्, वार्की पार हुन चाहन्छन्, उनीहरूलाई सपाट ब्रह्म ज्ञान चाहिएको छ, प्रष्ट मार्ग चित्र चाहिएको छ। ती जिज्ञासु भक्तहरू छन्। र अर्का ज्ञानी, ज्ञानी च भरतर्षभ, ज्ञानी अर्थात् प्रेमी भक्त, जसलाई केही चाहिएकै छैन, केवल प्रेम भए पुग्छ, भगवानसँग अपनत्व भए पुग्छ, प्रभु मेरो म प्रभुको, यति अनन्य भाव भए पुग्छ, यसैमा मस्त आनन्दित रहन्छन्।
ती उच्च कोटिका भक्त हुन् ती, जो ज्ञानी छन्, जो प्रेमी छन्। ज्ञानी सो प्रेमी, प्रेमी सो ज्ञानी। ज्ञानी नै प्रेमी हुन्छ, प्रेमी नै ज्ञानी हुन्छ। त्यो उच्च कोटिको भक्त। चौथो ज्ञानी। यस प्रकार चतुर्विधा जनाः माम भजन्ते, यी चार प्रकारका भक्तहरूले मलाई भज्दछन्। धन चाहियो भनेर भगवानसँग माग्नु नि गलत होइन, अनि दुःख हरण गरिदिनुहोस्, सुख दिनुहोस् भन्नु पनि नाजायज होइन। ज्ञान दिनुहोस् भन्नु त झन् अत्यन्तै आवश्यक छ, भगवानले ज्ञान दिने हो। अनि प्रेम दिनुहोस् प्रभु, मलाई अरू केही चाहिएन, मलाई हजुरै दिनुहोस्, मलाई हजुरको प्रेम भए पुग्छ भनेर निष्काम हुनु त झन् उच्च कोटिको कुरा हो। चारै चिज माग्न पाइन्छ भगवानसँग, संसारसँग होइन। भुलेर पनि नमाग्नु, संसारमा प्रेम भुलेर पनि नमाग्नु, न धन माग्नु, न सुख माग्नु, न ज्ञान माग्नु। तपाईँ संसारिक मान्छे अलि अलि मै हुँ भन्ने मान्छेसँग ज्ञान माग्नु त उल्टो उल्टो ज्ञान दिन्छ, बिल्कुल उल्टो ज्ञान दिन्छ, अहङ्कारी ज्ञान दिन्छ। खाऊ लाऊ मोज गरौँ, मै खाऊ मै लाऊ, सुख शैलवा मौज म गरौँ भन्ने खालको एउटा अत्यन्तै अहङ्कारी ज्ञान दिन्छ, सीमित ज्ञान दिन्छ। अहङ्कारी अज्ञानीले हामीलाई गर्तमा गिराइदिन्छ, अथवा उसले चाहिँ सांसारिक वस्तुहरू भोगहरूमा नै हामीलाई जोड गर्छ। तर भगवानले हाम्रो दुःख पनि हटाउनुहुन्छ, हामीलाई गुजारा पनि चलाइदिनुहुन्छ, धन पनि दिनुहुन्छ, ज्ञान पनि दिनुहुन्छ, प्रेम पनि दिनुहुन्छ। भगवानले सर्वस्व दिनुहुन्छ। माग्नु भगवानसँग, संसारका मान्छेसँग नमाग्नु, बडो मूल्य चुकाउनु पर्नेछ। भगवानले निशर्त दिनुहुन्छ, बिना पैसा, निशुल्क भगवानबाट पाइन्छ। त्यसैले भगवानकै भर पर्नु, जो भगवानको भर पर्छ त्यही भक्त हो। अगाडि ती मध्येमा पनि ती चार प्रकारका भक्तहरूमध्ये पनि उत्तम चाहिँ को हो त भन्दा ती चार प्रकारका भक्तहरूमध्ये पनि नित्य ममा एकै भावले स्थित हुने अनन्य प्रेमवाला ज्ञानी भक्त, एक भक्ति ही ज्ञानी, अव्यभिचारी अनन्य भक्ति भएको ज्ञानी। ज्ञानी भनेको वासुदेव सर्वम अथवा कृष्णात् परम किमपि तत्त्वमहं न जाने, सर्वं खल्विदं ब्रह्म भनेर एकै भावले, अद्वैत भावले जो परमात्मामा स्थित भएको छ त्यो ज्ञानी चाहिँ मलाई अति उत्तम भक्त हो, त्यो मेरै स्वरूप हो भन्नुहुन्छ भगवान। त्यो विशिष्यते एक भक्तिर विशिष्यते, अति उत्तम हो त्यो एकचित्त भएको भक्त जसले तत्त्वपूर्वक मलाई जानेको हुन्छ। ज्ञानिनः अहम अत्यर्थम प्रियः च सः मम प्रियः, त्यो ज्ञानीलाई म अत्यन्त प्रिय छु र त्यो ज्ञानी मलाई अत्यन्त प्रिय छ। यद्यपि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई जाना। भगवान सबैतिर समभावले व्याप्त हुँदा हुँदै पनि जसले भगवानलाई मेरो भगवान, मेरो प्रभु, हे नाथ भनेर पुकार गर्छ भने भगवान प्रकट हुनुहुन्छ, भगवानले दर्शन दिनुहुन्छ, भगवानले काखा च्याप्नुहुन्छ, अँगाल्नुहुन्छ भगवानले त्यो भक्तलाई जो भगवानलाई अपनत्व गर्छ, भगवानलाई प्रेम गर्छ, भगवानमा ममत्व गर्छ, भगवानमा त्वमेव सर्वम मम देव देव सर्वस्व भाव गर्छ भने त्यो प्रिय हुन्छ। सबैलाई समभाव गर्नु एउटा कुरो हो, घृणा त कसैलाई नगर्नु, र प्रेम, अधिक प्रेम चाहिँ एउटामा हुन्छ, त्यो भगवानमा हुन्छ। हामीले पनि त्यही गरौँ, सबैमा समभाव समप्रेम गरौँ, तर अत्याधिक आसक्ति र समर्पण, तन मन धन आत्माको समर्पण चाहिँ कसलाई गर्ने? एउटालाई गर्ने, त्यो परमात्मा श्रीहरिलाई गर्ने, त्यो श्रीकृष्णलाई गर्ने। त्यसो गर्यो भने जीवनको बेडा पार हुन्छ। संसारमा पनि राग पनि नहोस्, द्वेष पनि नहोस्, र भगवानमा अनन्य प्रेम समर्पण बलिहारी होस्। त्यो प्रेमी भक्तको निशानी हो, ज्ञानी भक्तको निशानी त्यही हो। भगवान पनि भन्नुहुन्छ त्यो ज्ञानी प्रेमी भक्त मलाई अत्यन्तै प्रिय छ। अगाडि 18औं श्लोकमा भगवान भन्नुहुन्छ यी सबै चार प्रकारका भक्तहरू उदार त हुँदै हुन्, तर ज्ञानी त साक्षात् तु ज्ञानी आत्मा एव मे मतम। ज्ञानी त मेरो आत्मा हो। हामी भगवानलाई आफ्नो आत्मा भन्छौँ नि, भगवानले के भन्नुहुन्छ त्यो ज्ञानी भक्तलाई, त्यो ज्ञानी भक्त त मेरै आत्मा हो, भगवानको पनि आत्मा। त्यो ज्ञानी भक्तको पछि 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 भगवान हिँड्नुहुन्छ, पछ्याउनुहुन्छ, मेरो भक्तलाई कहीँ धुलो मैलो नलागोस्, केही आँच नआओस्, दुःख क्लेश कष्ट कतै नहोस् भनेर भगवान भक्तको पछि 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 घुम्नुहुन्छ। अहम भक्त पराधीन ह्या स्वतन्त्र इव द्विजः। भक्तको पराधीन हुँदै भक्तको सेवक हुँदै भगवान डुल्नुहुन्छ। अत्यन्त प्रिय छ भगवानको भक्त, जसले हरदम हरिको नाम लिन्छ, प्रभुको नाम लिन्छ भने प्रभुले पनि उसलाई पछ्याउनुहुन्छ। ये यथा माम प्रपद्यन्ते माम तथैव भजाम्यहम्। यस्तो भगवानको मत छ। ज्ञानी आत्मा एव मे मतम, ज्ञानी मेरै आत्मा हो, यो मेरो मत हो, श्रीमत हो। श्रीमतबाटै श्रीमत भगवत गीता भएको भगवानको वाणी हो। यो मान्छेको कुरा होइन, मान्छेले यति कुरा भन्नै सक्दैन। यो विश्वास, यो प्रेम मान्छेले जताउनै सक्दैन। त्यसैले भगवान भन्नुहुन्छ यही मेरो मत हो अर्जुन। सह युक्तात्मा अनुत्तमाम गतिम माम एव आस्थितः, अर्थात् त्यो स्थिर बुद्धिवाला त्यो ज्ञानी भक्त जो निष्काम छ, प्रेम भावले पूर्ण छ, त्यस्तो युक्तात्मा मन बुद्धि स्थिर गरेर जो भगवानमा समर्पित छ त्यो अनुत्तम भक्त हो। अनुत्तम भनेको अति उत्तम, उत्तम भन्दा पनि उत्तम भक्त कस्तो होला, कति प्रिय होला भगवानलाई, जसले हरदम भगवानकै सुमिरन चिन्तन नाम जप गर्छ, कति प्रिय होला त्यो भक्त। भगवान भन्नुहुन्छ त्यो युक्तात्मा, त्यो समर्पित भक्त चाहिँ, त्यो ज्ञानी भक्त चाहिँ अति उत्तम गति स्वरूप ममा नै राम्रोसित अवस्थित छ। त्यो ममा नै छ, मबाट त्यो छुटेकै छैन। त्यो नित्य योगी हो। योग भनेको एकता, भगवानसँग एकत्वमा त्यो छ, कहिले छुटेकै छैन। यस्तो परम प्रेमको प्राप्ति हुन्छ त्यो ज्ञानी भक्तमा। त्यही भएर ज्ञान चाहिन्छ क्या, ज्ञान सहितको भक्ति र भक्ति सहितको ज्ञान भयो भने पूर्णता हुन्छ। एउटै सिक्काका दुईटा पाटा हुन्, ज्ञान र भक्ति। ब्रह्म ज्ञान, भगवत ज्ञान र भगवानको भजन, भक्ति, प्रेम, अनन्य प्रेम, यसले हामीलाई पूर्ण बनाइदिन्छ। ज्ञान विज्ञान योग सातौं अध्याय, यो पढ्दा पढ्दै, बुझ्दा बुझ्दै, भगवानको प्रेममा डुब्दा डुब्दै, भजन गर्दा गर्दै हामी पूर्ण हुन्छौँ। पूर्ण भन्नु छ भने गीता पढ्नुपर्छ, अरू कुनै शास्त्र पढेर पूर्ण भइँदैन। त्यो ज्ञान भक्तिले पूर्ण हुनु छ भने, जीवनलाई वास्तविक सफल बनाउनु छ भने, कर्मले, ज्ञानले, भक्तिले, ध्यानले, सबै कुराले जीवनलाई सिँगार्नु छ भने, परिपूर्णतम हुनु छ भने दैनिक गीता पढ्नु, गीताको ज्ञान ग्रहण गर्नु र अरूलाई सुन्नु र सुनाउनु पनि। गीता ज्ञान बिना कोही पनि पूर्ण भएकै छैन, हुनै सक्दैन। कुनै पनि सम्प्रदायमा लागेर हुँदैन। म फेरि पनि भन्छु, म पनि धेरै सम्प्रदायमा लागेर आएको, हुँदैन। सम्प्रदायमा एउटा सीमित गुरु, सीमित विधि हुन्छ, तर गीतामा उदारः सर्व एवैते, उदार ज्ञान हुन्छ। सीमित दृष्टिकोण, घोडाको जस्तो सीमित दृष्टि हुँदैन। चारैतिर हेर्ने, सबैतिर भगवानको साक्षात्कार गर्ने, एउटै गुरुमा सीमित नहुने, जगत नै भगवानको स्वरूप हो, सबैबाट राम्रा कुरा सिक्ने, वासुदेव सर्वमको भाव गर्ने, सबैका सकारात्मक पक्षहरूलाई लिने, सबैसँग सिक्ने, सबैको सेवा गर्ने, कसैलाई पनि लाखापाखा नगर्ने, समभावले व्यवहार गर्ने र भगवानमा अनन्य प्रेम गर्ने। यस्तो ब्रह्म विद्या, यो परम ज्ञान गीतामा छ, अन्त छैन। न कुनै सम्प्रदायमा छ, न कुनै गुरु विशेषमा छ, न कुनै शास्त्र विशेषमा छ। गीता जस्तो उच्च कोटिको परमोद ग्रन्थ अरू कुनै छँदै छैन। त्यसैले हामी नित्य भगवत गीताकै सत्सङ्ग गर्छौँ। यसको उपाय नै छैन अरू। गीता निर्विकल्प शास्त्र हो। वेद पढ्नुभन्दा पनि गीता पढ्नु चाहिँ श्रेष्ठ हो। गीता भगवानकै वाणी हो, वेद भगवानको निश्वास हो। क्लिष्ट छ, लामो छ, धेरै छ, दुरूह छ, अबोध्य छ वेद, तर गीता सुपाच्य छ, सुबोध्य छ, सरल छ, सहज छ र सम्पूर्ण तत्त्वज्ञान गीतामा मिश्रित छ। त्यसैले जसले भगवानलाई अनन्य भावले प्रेमपूर्वक भजन गर्छ भने ऊ अति उत्तम गति स्वरूप ममा नै राम्रोसँग अवस्थित हुन्छ। अब भगवान ज्ञानी भक्तको दुर्लभता भन्नुहुन्छ, दुर्लभ हुन्छ त्यो ज्ञानी भक्त, जसले तत्त्वज्ञान नै बुझ्यो, आत्मस्वरूपको बोध पनि गर्यो, वैराग्य पनि धारण गर्यो, भगवानको निरन्तर भजन पनि गर्यो, आफ्नो कर्तव्यको पालना पनि गरेको छ, सबैतिर अलराउन्ड फिट छ, त्यस्तो खालको भक्त चाहिँ दुर्लभ हो। उसले के बुझेको हुन्छ त? भगवान भन्नुहुन्छ बहुनाम जन्मनाम मन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। अर्थात् अनेकौं जन्महरूको अन्तको जन्म भनेको कुन हो? हामी 84 लाख योनिमा भड्किँदै आएको, कहिले किरा फट्याङ्ग्रा बाछो, कहिले गाई गोरु अथवा अनेक अनेक प्राणीहरू, वनस्पति, लता पौधा हुँदै हामी आएको। हामी अहिले मानव चोलामा आएको छौँ। मानव चोला अन्तिम चोला हो। मानव चोलापछि मानव चोला नै हुन्छ भन्ने छैन। सुधार गर्यौँ भने मानवै भइएला अथवा मुक्त भइएला। यदि भएन, यो मानव चोला पाएर पनि दुर्गतिमा लग्यौँ, संस्कार बिगार्यौँ, भक्ति गरेनौँ भने निच निच योनिहरूमा जानुपर्छ। यो सारा हाम्रो इतिहास नै खराब हुन्छ। यो अन्तिम चोला हो। त्यसैले अनेकौं जन्महरूको अन्तको जन्ममा तत्त्वज्ञानलाई प्राप्त पुरुषले के बुझ्दछ? सबै थोक वासुदेव नै हुनुहुन्छ, वासुदेव सर्वम भन्ने यो मूल मन्त्रलाई, यो गीताको मूल मन्त्र भनेको के हो? वासुदेव सर्वम इति। यही ज्ञानलाई जो वासुदेव भगवान नै, श्रीकृष्ण श्रीहरि नै सर्वस्व हुनुहुन्छ भनेर बुझ्दछ। सबै थोक भगवान नै हुनुहुन्छ, यो भगवानकै लीला हो भनेर जसले बुझ्दछ र भगवानलाई भज्दछ, इति माम प्रपद्यते यति भनेर जसले भगवानलाई भज्दछ भने सह महात्मा, महात्मा सुदुर्लभ। त्यो महात्मा चाहिँ सुदुर्लभ हो, दुर्लभ मात्रै होइन, दुर्लभतम हो त्यो। त्यो भक्त चाहिँ जसले, जो ज्ञानी भक्त छ, जसले सबै थोक वासुदेव नै हो भनेर जान्दछ अनि त्यो पाइँदैन, त्यस्तो भक्त चाहिँ दुर्लभ हुन्छ। त्यो भक्त दुर्लभ हुन्छ। त्यसैले त्यो दुर्लभ भक्त भेट्न गाह्रो हुन्छ। त्यसैले हामीले भगवानको अनन्य भावले भक्ति गर्नुपर्छ, अनन्य भावले भजन गर्नुपर्छ। त्यो हामी आफै बन्ने हो। भगवान नै हाम्रो सर्वस्व सद्गुरु हुनुहुन्छ, सर्वस्व भगवान हुनुहुन्छ। त्यो भावले हामीले भजन गर्नुपर्छ। भगवान र हाम्रो बिचमा अरू कोही नहोस्। हाम्रो विवेक नै हाम्रो गुरु हो। भगवान नै सद्गुरु श्रीकृष्ण हुनुहुन्छ। त्यसैले भगवानलाई सर्वस्व भावमा भज्नुपर्छ। यो श्लोक गीताको मूल हृदय हो, मूल मन्त्र हो। वासुदेव सर्वम इति, वासुदेव नै सर्वस्व हुनुहुन्छ। जसले यो मनन बोध गर्यो नि, त्यो दुर्लभ हुन्छ। त्यो भगवानको अगाडि भगवानले भन्नुभयो ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी त मेरो आत्मा नै हो, भक्त त्यो ज्ञानी भक्त त मेरो आत्मा नै हो भनेर भगवानले आफै भन्नुहुन्छ। अर्जुन तिमी त्यस्तो बन, तिमी हौ नै, तिमी हौ नै मेरो आत्मा, तर तिमीले भुलेका थियौ, अब सम्झ। भगवानले यो स्मृति दिलाउनुहुन्छ। कुरो यस्तो 20औं श्लोकमा यसको विपर्यमा फेरि जसले चाहिँ भगवानलाई सबै थोक जान्दैन, संसारको सुख सुविधा चाहन्छ, भोगको प्राप्ति चाहन्छ, र उसले के भन्छ त, उसले के गर्छ त, अन्य देवताहरूको उपासना गर्छ। कसैसँग धन माग्छ, कसैसँग बुद्धि माग्छ, कसैसँग पद भोग माग्छ, अनेक अनेक ती भोगको कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ, कामैस्तैस्तैर्हृत ज्ञानः, जसको काम भावले इच्छाले ज्ञान अपहरित छ, अज्ञान हावी छ भने तिनीहरू आफ्नो स्वभावले प्रेरित भई त्यो त्यो नियमलाई धारण गर्दै अन्य देवताहरूलाई भज्दछन् अर्थात् पुज्दछन्। अरू अरू देवतालाई पुज्ने भज्ने गर्दछन्, मूल भगवानलाई मान्दैनन् अथवा जान्दैनन्। किन जान्दैनन् भन्दा कामनाको कारणले, इच्छाको कारणले। मान्छेले यति सुन्दा सुन्दै पनि, शास्त्र पढ्दा पढ्दै पनि, सद्गुरुहरूको प्रवचन सुन्दा सुन्दै पनि भगवानमा किन भक्ति गर्दैन, अनन्य अव्यभिचारी भक्ति किन गर्दैन भन्दा उसमा इच्छा छ, कामनाले उसको बुद्धि अपहरण भएको छ, उसको ज्ञान अपहरित भएको छ। अस्ति पनि आएको थियो, किन यस्तो हुन्छ त भन्दा नमाम दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमः मायया परितज्ञाना आसुरम भावमाश्रितः। आसुरी स्वभावको कारणले, कुसङ्गको कारणले, यावत कारणले गर्दा उसले अरू अरू कुरामा ध्यान दिन्छ, खान लाउन भोग्न पद प्रतिष्ठा अन्य अन्य कुरामा अष्टसिद्धि त्यतातिर लाग्छ के, सिधा भगवत प्राप्तिमा हो लाग्दैन, कामनाको कारणले। यो कुरा भगवानले प्रष्ट छर्लङ्ग बनाइदिनु भएको छ। भगवान आफै सद्गुरु हो, भगवान भन्दा अर्को सद्गुरु फेरि हुनै सक्दैन।
भगवान नै गुरु रूपमा आउने हो। कृष्णम वन्दे जगद्गुरुम। गीता पढ्नुको फाइदा के हो? भगवान श्रीकृष्ण हाम्रो सद्गुरु हो र गीता चाहिँ भगवानको गुरु मन्त्र हो। अन्त कहीँ जानै पर्दैन। गीता पढ्ने साधकहरू अन्त जान पर्दैन। मैले फेरि पनि भने, भगवान श्रीकृष्ण हाम्रो सद्गुरु, माता पिता सर्वस्व हो र गीता चाहिँ भगवानको गुरु मन्त्र हो। अरू के चाहियो? एकम शास्त्रम देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। यसमा सबै सार छ। स्वयं आद्य जगद्गुरु शङ्कराचार्यले भन्नुहुन्छ। त्यसैले गीता सनातन ग्रन्थ हो। जसले गीताको साधना गर्छ उसले सिधै मुक्ति पाउँछ, सिधै भगवत प्राप्ति हुन्छ। आजको यो प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ। 19औं श्लोक र यो 17औं 18औं श्लोक, 16औं श्लोक र 20औं श्लोक, सबै श्लोकहरू अत्यन्तै महत्त्वपूर्ण छन्। केही जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ। नमो नमः। हरे कृष्ण।
हरे कृष्ण, नमो नमः।
राधे राधे।
राधे राधे। यो जुमको च्याट बक्समा हजुर ऋतु भट्टराई लेख्नु भएको छ, नमो नमः गुरुदेवज्यू, नमो नमः गुरुज्यू, हजुरलाई सद्गुरु नभेटेकोले यस्तो भन्नुहुन्छ जस्तो लाग्यो मलाई। यो स्टेटमेन्ट हो कि प्रश्न हो?
ठिक छ, उहाँको विचार राख्नुभयो होला, ठिक छ। माताजीको आफ्नो विचार होला, आफ्नो विचार राख्नु त पाइन्छ।
विचार। हजुर बाबा, धन्यवाद।
ठिक छ, उहाँ विचार राख्न स्वतन्त्र हुनुहुन्छ, केही छैन। नमो नमः। कसले गुरु भेट्ने नभेट्ने भन्ने कुरा आफ्नो विचार हुन्, राख्न पाइयो नि त। ठिक।
नमो सम्पूर्णमा होइन गुरुजी, धेरै गुरुहरू भेटे भनिसो अनि त्यही भएर मैले लेखेको है त्यो चाहिँ।
ए होइन, सद्गुरु भेटे नि त, कृष्णलाई भेटे नि त माताजी, सद्गुरु श्रीकृष्णलाई भेटे है।
हजुर हजुर।
हजुरको भाव ठिक छ, सद्गुरुको हुनुहुँदो रहेछ, मैले भने नि, निवेदन गरेँ, श्रीकृष्ण नै सद्गुरु
हजुर। होइन, मूल मूल कुरा चाहिँ भेटिन, धेरै गुरुहरू भेट्दा पनि भनिसो नि त।
हो। ठिक छ, ठिक छ, सही भन्नुभयो। धेरै सम्प्रदायमा गएँ तर सद्गुरु भनेको व्यक्तिमा हुँदो रहेछ कि माताजी।
हजुर हजुर।
हजुरले एकदम सही कुरो भन्नुभयो। कुनै एउटा व्यक्ति, जस्तै म पनि सद्गुरु होइन, कोही व्यक्ति कोही पनि होइन के। जस्तै मेरो ममा नि धेरै कमजोरी छन्, मैले देखेका संसारका गुरुहरूमा नि धेरै कमजोरी हुन्छन्।
हजुर।
हामी जस्तै होइन, मलमूत्र वीर्यबाटै जन्मेका गुरु हुन्, शरीरधारी हुन्, उहाँहरूमा पनि सीमित ज्ञान हुन्छ, सबै कुरो बुझाउन सक्नुहुन्न, आचरणबाट पनि सबै चरित्र देखाउन सक्नुहुन्न। हामी कसैले पनि सक्दैनौँ, सक्ने कसले हो त? गुरु भनेको त्यो हो। सद्गुरु भनेको त ठुलो उपाधि हो। सद्गुरु त स्वयं श्रीकृष्ण हो। श्रीकृष्णले आफ्नो जीवनको लीलाबाट, आफ्नो शिक्षाबाट, मर्यादाबाट र आफ्नो सम्पूर्ण जीवनचर्याबाट यो सबै कुरो सिकाउनु भएको छ। आजको मानवले, हामीले एउटा मानवलाई आज आदर्श मान्यौँ भने हामी फेरि धोकामा पर्छौँ। एउटा मान्छेलाई आदर्श नमानौँ, उसको जीवनशैली, उसको जीवनचर्या होइन, त्यो कुराहरू। आज कोही पनि सद्गुरु छैन, केवल भगवान हुनुहुन्छ। जति पनि गुरुहरू हुनुहुन्छ भगवानको एउटा एउटा अंश लिएर आउनुभएको हो। उहाँहरूलाई पूर्ण मान्नुभन्दा भगवानलाई पूर्ण मान्ने, भगवान नै पूर्ण हो, कुनै व्यक्ति पूर्ण हुन सक्दैन। व्यक्तिको पछि नलागौँ। मेरो निवेदन के हो भने कुनै पनि व्यक्तिको पछाडि न मेरो न कसैको कसैको पछि नलाग्नु, भगवानको पछि लाग्नु। भगवान नै सद्गुरु हो।
गुरु गुरु, भगवान भगवान, भगवानको स्थान गुरुले कहिल्यै लिन सक्नुहुन्न।
आशय र तात्पर्य त्यो हो। हजुर, सक्नुहुन्न, सक्नुहुन्न, सम्भवै छैन। भगवान त भगवानै हो नि। हामी त हजुर, हामी त सबै उस्तै मान्छे त हो नि। हामी आहार निन्द्रा भय मैथुनबाटै ग्रसित मान्छे होइन। त्यही भएर हामी पनि पुरुषार्थी साधक हौ नि। हामी कसैले कसैको जिम्मा लिन सक्छौँ? एउटा कुरो के बुझ्नुपर्छ भने कुनै पनि सम्प्रदायको गुरुले शिरमा हात राखेर हामीलाई कायापलट गराउन सक्नुहुन्न। एउटा गुरु मन्त्र यहाँ सुनाइदिएर त्यो मन्त्रले हामी मुक्त हुन पनि सक्दैनौँ। हामी आफैमा तत्परता, हृदयको पवित्रता, स्वच्छता चाहिन्छ। भगवानको नित्य हामीले चिन्तन मनन भजन गर्नुपर्छ। कुनै गुरुले हामीलाई हात समातेर तार्न सक्नुहुन्न। हाम्रो आफ्नो समर्पण र भगवानको कृपाले हुने हो। गुरुहरू त एउटा सहायक मात्रै, यसो बाटो देखाइदिने मात्रै हो। नत्र भने सबै सम्प्रदायमा लागेका मान्छेहरू मुक्त भएको छन् त? कुनै पनि सम्प्रदायमा दुई चारजना देखाउन सकिन्छ? ल बुद्ध हुनुभयो भगवान, ल बुद्धको मार्गमा लागेर बुद्ध जस्तै भएका कतिजना होलान् होइन? ओशोको मार्गमा लागेर ओशो जस्तै भएका कतिजना होलान्? कसैले मूल्याङ्कन गर्न सक्छ त? सक्दैन। उदाहरण दिन पनि सकिँदैन, सम्भवै छैन।
त्यही भएर हामीले आफूलाई सम्पूर्ण रूपमा भगवानमा लगाउने हो, व्यक्ति सम्प्रदाय मार्गमा लगाउने होइन। हरे कृष्ण, राधे राधे।
हजुर, मलाई सानो छोटो थप्न मन पऱ्यो वाक्य के भने यो सबै सारांशमा कस्तो मिठो आयो, छलफल भयो, मजा आउँछ, बुझिन्छ नि त। अब प्रारम्भिक अवस्था सुरुमा सिक्दा हामीले केही कुरा सिक्नुपर्छ, सबैबाट सत्सङ्ग यसरी जान्ने हो नि त, सिकिन्छ भगवान्का वाणीहरू। एउटा कुरो भनेको जान्ने कुरामा रहन्छ, के जान्ने हो भन्नेमा होइन। अनि अथवा सुरुमा मान्नुपर्छ, केही मानेर सिकिएला जानिएला अब सानोदेखि। अर्को कुरो जान्नमा कति जान्ने भन्ने हुन्छ, निकै जान्ने चाहिँ घमण्ड हुन्छ। तर अन्तिम कुरो चाहिँ अनुभवमा के आउँछ, आफ्नो अनुभवमा भक्तिभाव नघटेसम्म यी सबै कुरा त छँदैछन्, तर पनि अनुभवमा व्यक्तिगत हुन्छ यो एकदमै। सत्सङ्ग कतिको तत्परता छ, यो भनौँ न अब तयारी कतिको छ र तत्पर कतिको छ, कतिको लगन छ र प्रारब्ध के छ, त्यो अनुसार आफूमा अनुभवमा घटेपछि यो वाक्यमा शब्दमा भनेर यो भक्तिको चाहिँ त्यति छैन। प्रभुले भने जस्तो अब केवल भगवानमा भरोसा हुन्छ अनि आफ्नो प्रारब्धमा हुन्छ, आफूले कति परिश्रम गरेको छ त्यसमा हुन्छ। यो सबै माथिबाटै हुन्छ, सबै कुरा कि माथिबाट कन्ट्रोल छ होइन। अब हामीले त अब गर्ने हो, जाने, शरण पर्ने, धन्यवाद भन्ने, भक्ति गर्ने हो, सत्सङ्ग गर्ने होइन, सब पुरै छोडिदिएर चाहिँ बस। श्री कृष्ण।
हामी पूर्ण शरणागत भएपछि एउटा कुरो निश्चित चाहिँ के हो, गीतामा भगवानले भन्नुहुन्छ कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति अनि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। भगवानको प्रतिज्ञै छ नि, भगवानलाई विश्वास गर्ने हो नि त हामीले, अरूलाई विश्वास गर्नु पर्दैन। मैले फेरि भने भगवानमा पूर्ण विश्वास गरौँ कि भगवानले हाम्रो उद्धार गर्नुहुन्छ, हाम्रो मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ, बेडा पार हुन्छ, जीवन मालामाल हुन्छ, भइरहेको छ। यो अनुभवमा घटित हुन्छ यो कुराहरू, होइन प्रभु? जय होस्, जय होस्। ल, अब यसपछि हामी श्री विष्णु सहस्रनामको वाचन श्रवण गर्नेछौँ। अझ दुर्गाजी देखिनु भएको छ, दुर्गाजी हजुर सहजतामा हुनुहुन्छ भने हजुरले वाचन गर्नुहोला। दुर्गा केसीजी हाल कतारमा हुनुहुन्छ, उहाँलाई सहज छ भने वाचन गर्नुहोला। दुर्गाजी।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण।
नमो नमः सर्वेभ्यो नमो नमः।
नमो नमः। ल, हजुरले श्री विष्णु सहस्रनाम स्तोत्रमको 26बाट 30 सम्म वाचन गर्नुहोला।
यसमा यो श्लोक नम्बर फरक रहेछ गुरुजी,
ठिक छ। रुद्रो बहुशिरा बभ्रुर त्यहाँबाट सुरु गर्नु अनि धृतात्मा नियमो यमः सम्म। हस्।
नमो नमः। अब आज हामी विष्णु सहस्रनाम स्तोत्रम 26 देखि भन्नुभयो हैन?
हजुर।
26 देखि 30 सम्म वाचन गर्छौँ। म वाचन गर्नेछु अनि सबैले वाचन गर्ने भगवद् गीता जस्तै।
पछ्याउँदाखेरि हामीले पनि वाचन गर्न पाइयो, उच्चारण हुने भयो। ल।
ओम नमो भगवते वासुदेवाय। 26औं श्लोक। रुद्रो बहुशिरा बभ्रुर्।
रुद्रो बहुशिरा बभ्रुर्।
विश्वयो निःशुचिस्रवाः।
विश्वयोनिः शुचिस्रवाः।
अमृतः शाश्वतस्थाणु।
अमृतः शाश्वतस्थाणुर्।
वरारोहो महातपाः।
वरारोहो महातपाः।
अब सरसर्ती हामी पुरै एउटा श्लोक एकैपटक वाचन गरौँ। रुद्रो बहुशिरा बभ्रुर्विश्वयो निःशुचिस्रवाः अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपाः।
रुद्रो बहुशिरा बभ्रुर्विश्वयो शुचिश्रवाः। अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपाः।
ओ महातपाः।
27औं श्लोक। सर्वग सर्वविद् विद्वानुर्
सर्वगः सर्वविद्भानुर्
विश्वक्सेनो जनार्दनः।
विश्वक्सेनो जनार्दनः।
वेदो वेदविदव्यङ्गो
वेदो वेदविदव्यङ्गो
वेदाङ्गो वेदवित् कविः।
वेदाङ्गो वेदवित् कविः।
अब पुरै श्लोक। सर्वग सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः वेदो वेदविदङ्व्यङ्गो वेदाङ्गो वेदवित् कविः।
सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित् कविः।
28औं श्लोक। लोकाध्यक्ष सुराध्यक्षो
लोकाध्यक्षसुराध्यक्षो
धर्माध्यक्ष कृताकृतः।
धर्माध्यक्षः कृताकृतः।
चतुरात्मा चतुर्व्यूह चतुर्व्यूह
चतुरात्मा चतुर्व्यूहः
चतुर्दष्ट्रश्चतुर्भुजः।
चतुर्दंष्ट्रश्चतुर्भुजः।
अब पुरै श्लोक। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृतः चतुरात्मा चतुर्व्यूहश्चतुर्द्रष्टश्चतुर्भुजः।
लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः चतुरात्मा चतुर्व्यूहश्चतुर्दंष्ट्रश्चतुर्भुजः।
चतुर्दष्टा चतुर्भुजः।
अब 29औं श्लोक। भ्राजिष्णोर्भोजनं भोक्ता
भ्राजिष्णुर्भोजनं भोक्ता
सहिष्णुर्जगदादिजः।
सहिष्णुर्जगदादिजः।
अनघो विजयो जेता
अनघो विजयो जेता
विश्वयोनिः पुनर्वसुः।
विश्वयोनिः पुनर्वसुः।
अब पुरै श्लोक। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः।
भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः।
पुनर्वसुः।
30औं श्लोक। उपेन्द्रो वामन प्रांशु
उपेन्द्रो वामनः प्रांशुर्
रमोघः शुचिरूर्जितः।
रमोघः शुचिरुर्जितः।
तीन्द्र संग्रह सर्गो
अतीन्द्रः सङ्ग्रहः सर्गो
धृतात्मा नियमो यमः।
धृतात्मा नियमो यमः।
यमः।
अब पुरै श्लोक। उपेन्द्रो वामन प्रांशुरमोघ शुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः।
उपेन्द्रो वामनः प्रांशु रमोघः शुचिरुर्जितः अतीन्द्रः संग्रहः सर्गो धृतात्मा नियमो यमः।
धृतात्मा
नमो नमः। यसमा मिनिङ छैन, गुरुजीबाट नै अब हामी बाकी सुन्छौँ नामहरू।
हरि ओम। धन्यवाद प्रभु, यति मिठो यति सुरिलो भावमा अत्यन्तै लयबद्ध वाचन गर्नुभयो प्रष्टसँग, अत्यन्तै प्रष्ट वक्ता हुनुहुन्छ। अब यसको अर्थ वाचन पवनारायण दाजुले गर्नुहोला। दाजुको पुस्तकमा छ नि?
छ गुरुदेव।
हजुर, ल यी पाँचवटा श्लोकको अर्थ वाचन हजुरले गर्नुहोला।
हस्। पहिलो श्लोकको प्रलय कालमा प्रजाहरूको संहार गरेर उनीहरूलाई रुवाउने, धेरै शिर भएका, संसारको भरण गर्ने भएका, सम्पूर्ण विश्वका कारण पवित्र सुन्ने योग्य नामहरू भएका, मरण धर्मले रहित नित्य स्थिर रहने, आरूढ हुनलाई श्रेष्ठ स्थान रूप ज्ञानमय महान तप भएका। अब अर्को दोस्रो श्लोक। सर्वगः सर्वविद भानुर् विश्वक्सेन जनार्दन वेदो वेदविद व्यङ्गो वेदाङ्गो वेदविद कवि। अबाध गतिले सबैतिर जान सक्ने, सबै पदार्थलाई तत्त्वतः जान्ने, सूर्य सदृश्य रणोद्योग मात्रले शत्रु सेनालाई तितर बितर गर्ने, दुष्टहरूका नाशक वेदरूप भएका, वेद र वेदको अर्थलाई यथावत जान्ने, ज्ञानादिले पूर्ण वेदरूप अङ्ग भएका, वेदार्थलाई विचार गर्ने, सबै पदार्थलाई देख्ने, लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज भनेर मेरो किताबमा 15औं श्लोकमा छ। त्यसलाई सम्पूर्ण लोकका स्वामी, समस्त देवताहरूका स्वामी, धर्मका स्वामी, कार्य र कारण रूप ब्रह्मा दक्षादि प्रजापतिगण, काल तथा समस्त जीव समूह, यी सृष्टिका हेतुभूत चार आत्मा भएका वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध रूप चार व्यूह भएका, चार दारा भएका, चार हात भएका भनेर यसमा भनिएको छ। त्यस्तै भ्राजिष्णुर्भोजनम भोक्ता सहिष्णुर् जगदादिजः अनघो विजयो जेता विश्वयनी पुनर्वसु। सदा प्रकाशित भइरहने खाने पदार्थ रूप पुरुषहरूले भोग्य पदार्थको भोग गर्ने सहनशील स्वभाव भएका, जगतको आदि हिरण्य गर्भ रूपले स्वयं उत्पन्न हुने, पाप रहित ज्ञान वैराग्य र ऐश्वर्यादि गुणले विश्वलाई जित्ने, स्वाभाविक रूपले सम्पूर्ण प्राणीहरूलाई जित्ने, समस्त विश्वका कारण क्षेत्रज्ञ रूपले बारम्बार शरीरमा बस्ने भनेर भनियो। त्यस्तै उपेन्द्रो वामन प्रांशु रमोघ शुचिर्जित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम। इन्द्रका साना भाइ बलिको यज्ञमा सानो रूप धारण गर्ने, वामन अवतार बलिको यज्ञमा तिनै लोक नाप्नको लागि ठुलो रूप धारण गर्ने, व्यर्थ चेष्टाले रहित स्मरण स्तुति र पूजनादि गर्नेहरूलाई पवित्र गर्ने, अत्यन्त बलशाली आफ्नो स्वभाव सिद्ध ज्ञान ऐश्वर्यादिले इन्द्रलाई जित्ने, प्रलयकालमा सबै पदार्थको सङ्ग्रह गर्ने, जगत रूप भएका जन्मादिले रहित भएर आफ्नो स्वरूपलाई एक रूपले धारण गर्ने, आफ्नो आफ्नो अधिकारमा प्रजाहरूलाई लगाउने, अन्तःकरणमा रहेर नियमन गर्ने। हरि ओम तत्सत नारायणम।
हरि हरि। सुन्दर सुन्दर वाचन, धन्यवाद दाजु। यसरी श्री विष्णु सहस्रनाम स्तोत्रमको आजका पाँचवटा श्लोकहरूको दिव्य भगवान नामका अर्थसहित वाचन भएका छन्। अब श्रीमद् भागवत वाचन गीता बहिनीले गर्नुहोला। श्रीमद् भागवत आज नवम स्कन्धको 13औं अध्याय। गीता बहिनी सुन्दै हुनुहुन्छ? हरि ओम।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज श्रीमद् भागवत महापुराणको अथ त्रयोदशो अध्याय रहेको छ। राजा निमिको वंशको वर्णन भन्ने म सुरु गर्छु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित इक्ष्वाकुको पुत्र थिए निमि। उनको यज्ञ आरम्भ गरी महर्षि वशिष्ठलाई ऋतुजको रूपमा वर्णन गरे। वशिष्ठले भन्नुभयो कि राजन, इन्द्रले आफ्नो यज्ञका लागि मलाई पहिला नै वरण गरिसकेका छन्। उनको यज्ञ पुरा गरी म तिमी कहाँ आउनेछु, तबसम्म तिमीले मेरो प्रतीक्षा गर्नु। यो कुरा सुनेर राजा निमि चुप लागेर वशिष्ठ इन्द्रको यज्ञ गर्नका लागि जानुभयो। विचारवान निमिले त्यो सोचे कि जीवन त क्षणभङ्गुर छ, उसले विलम्ब गर्नु उचित ठानेनन् र यज्ञ प्रारम्भ गरे। जबसम्म गुरु वशिष्ठ फर्केनन् तबसम्मका लागि उनले अरू ऋत्विजहरूलाई वर्णन गरे। गुरु वशिष्ठ तब इन्द्रको यज्ञ सम्पन्न गरी फर्के। तब उनले देखे कि उनका शिष्य निमिले त उनको कुरा नमानेर यज्ञ आरम्भ गरेका छन्। त्यस समय उनले श्राप दिए कि निमिलाई आफ्नो विचारशीलता र पाण्डित्यको ठुलो घमण्ड छ, यसले यसको शिरपात भइजाओस्। निमिको दृष्टिमा गुरु वशिष्ठको यो श्राप धर्मानुकूल थिएन, प्रतिकूल थियो। यसैले उनले पनि श्राप दिए कि तपाईहरूले लोभवश आफ्नो धर्मको आदर गर्नु भएन, त्यसैले तपाईँको शरीर पनि गिरोस्। यो भनेर आत्मविद्यामा निपुण निमिले आफ्नो शरीरको त्याग गरिदिए। परीक्षित, यता हाम्रा वृद्ध प्रपितामह वशिष्ठले पनि आफ्नो शरीर त्यागेर मित्र वरुणद्वारा उर्वशीको गर्भबाट जन्म ग्रहण गर्नुभयो। राजा निमिको यज्ञमा आएका श्रेष्ठ मुनिहरूले राजाको शरीरलाई सुगन्धित वस्तुहरूमा राखिदिए। जब सत्रयानको समाप्त भयो र देवताहरू आए, तब मुनिहरूले उनीहरूसित प्रार्थना गरे, महानुभाव हो, तपाईहरू समर्थ हुनुहुन्छ। यदि तपाईहरू प्रसन्न हुनुहुन्छ भने राजा निमिको यो शरीर पुनः जीवित होस्। देवताहरूले भने, यस्तै यस्तै नै होस्। त्यस समय निमिले भने, मलाई देहको बन्धन चाहिँदैन। विचारशील मुनिजन आफ्नो बुद्धिलाई पूर्ण रूपले श्री भगवानमा नै लगाइदिन्छन् र उनैका चरण कमलको भजन गर्दछन्। एक न एक दिन त्यो शरीर अवश्य नै छुट्नेछ। यस भयले कातर हुनको कारण ती यस शरीरको कहिल्यै संयोग नै चाहिँदैन। ती त मुक्त नै हुन चाहन्छन्। अतः म जब दुःख, शोक र भयको भूल कारण यस शरीरलाई धारण गर्न चाहन्न। जसरी जलमा माछाका लागि सर्वत्र नै मृत्युको अवसर हुन्छ, त्यसरी नै यस शरीरका लागि पनि सर्वत्र मृत्यु नै मृत्यु हुन्छ। देवताहरूले भने, मुनि हो, राजा निमि शरीर बिना नै प्राणीहरूको नेत्रहरूमा आफ्नो इच्छा अनुसार निवास गर्नेछन्। ती त्यहाँ रहेर सूक्ष्म शरीरले भगवानको चिन्तन गरिरहनेछन्। आँखा चिम्लने र उघार्नेबाट तिनको अस्तित्वको ज्ञान हुनेछ। यसपछि महर्षिहरूले यो सोचे कि राजा नभएपछि मानिसहरूमा राजा अराजकता फैलिनेछ। निमिको शरीर मन्थन गरे। त्यस मन्थनबाट एउटा कुमार उत्पन्न भयो। जन्म लिएका कारण उनको नाम भयो जनक। विदेहबाट उत्पन्न भएका कारण वैदेह र मन्थनबाट उत्पन्न हुनको कारण त्यसै बालकको नाम मिथिल भयो। उसैले मिथिलापुरी बनाए। उनैले मिथिलापुरी बनाए। परीक्षित, जनकको उदावसु, उनका नन्दीवर्धनका सुकेतु, उनका देवराज, देवरातका बृहद्रथ, बृहद्रथका महावीर्य, महावीर्यका सुधृति, सुधृतिका धृष्टकेतु, धृष्टकेतुका हर्यश्व र उनका मरु नामका पुत्र भए। मरुबाट प्रतीकका, प्रतीकबाट कीर्तिरथ, कीर्तिरथबाट देवमीढ, देवमीढबाट विश्रुत र विश्रुतबाट महाधृतिको जन्म भयो। महाधृतिको कीर्तिरात, कीर्तिरातको महारोमा, महारोमाका स्वर्णरोमा र स्वर्णरोमाका पुत्र भए सोरोमा। यसै सोरोमाका पुत्र महाराज शिरध्वज थिए। ती जब यज्ञका लागि धरती जोतिरहेका थिए, तब उनको शिरको अग्रभागबाट सीताको उत्पत्ति भयो। त्यसैले उनको नाम शिरध्वज रह्यो। शिरध्वजका कुशोज, कुशोजका धर्मध्वज र धर्मध्वजका दुई पुत्र भए, कृतध्वज र मित्रध्वज। कृतध्वजको केशीध्वज र मित्रध्वजको खण्डिक्य भए। परीक्षित, केशीश्वर आत्मविद्याका अति निपुण थिए। खण्डिक्य थिए। कर्मकाण्डमा मर्मज्ञ ती केशीध्वजसित भयभीत भएर भागे। केशीध्वजका पुत्र भानुमान र भानुमानका सुतधुम्न थिए। सुतधुम्नबाट सूची, सूचीबाट सनध्वज, सनध्वजबाट उर्वकेतु, उर्वकेतुबाट अज, अजबाट पुरुजित, पुरुजितबाट अरिष्टनेमि, अरिष्टनेमिबाट सुत्रासु, सुत्रासुबाट सुपार्शोक, सुपार्श्वोकबाट चित्ररथ र चित्ररथबाट मिथिलापति क्षेमधिको जन्म भयो। क्षेमधिबाट समरथ, समरथबाट सत्यरथ, सत्यरथबाट गुरु, उपगुरु र उपगुरुबाट उपगुप्त नामका पुत्र भए। ती अग्निका अंश थिए। उपगुप्तको सोनन्तका युध, युधका सुभाषण, सुभाषणका श्रुत, श्रुतका जय, जयका विजय र विजयका ऋत नामका पुत्र भए। ऋतका सुनक, सुनकका वीतहव्य, वीतहव्यका धृति, धृतिका बहुलाश्व, बहुलाश्वका कृति र कृतिका पुत्र भए। महावशी परीक्षित, यी मिथिलाका वंशका उत्पन्न सबै नरपतिलाई मैथिल भनिन्छ। यी सबै आत्माहरूले सम्पन्न एवं गृहस्थाश्रममा रहँदामा पनि दुःख सुख आदि द्वन्द्वहरूबाट मुक्त थिए। किन नहोस्, यिनीमाथि याज्ञवल्क्य आदि ठुला ठुला योगेश्वरहरूको महान कृपा थियो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यायां संहितायां नवमो स्कन्धे निमिवंशाणुवर्णनं नाम त्रयोदशोऽध्यायः। हरि हरि।
हरे कृष्ण।
हरि ओम हरि ओम नारायणम। अति सुन्दर वाचन हाम्रो सचिव बहिनीको। अब हाम्रो गुरु कता व्यस्त हुनुभयो होला। आज हाम्रो अब अन्तिम अन्तिम क्षणमा छौँ आजको हाम्रो सत्सङ्गको। अब हामी यसो भजन कीर्तनहरू एउटा दुईवटा गाउनु पर्ला, 9 बज्दैछ बल्ल। ल, हाम्रो कमला सापकोटा माताजीको पालो छ जस्तो छ आज सबभन्दा पहिला।
त्यही पुरानो भजनलाई दोहोऱ्याइ दोहोऱ्याइ गाउनु त होला नि गुरु, केही
भइहाल्छ नि, भगवानको नाम त जति दोहोऱ्याए पनि हुन्छ नि, के भएर।
हस्, म यहाँ हेर्दै गर्छु है। अब एकजनाले गाउनु पनि हुन्छ, म यसो खोजिहाल्छु।
हुन्छ।
ल
ल ठिक छ।
जय शम्भो, जय भोलेनाथ। हरिओम नारायणम।
हजुर हजुर।
ल ओम ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु यही ज्ञान दिए, यही मन्त्र दिए प्रभु यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवं भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णले अर्जुनलाई यही ज्ञान बताए, कृष्णले अर्जुनलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवं भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः।
वासुदेव भगवानको
जय।
जय हो। ल कमला माताजी, अब हजुरको तयार हुनुहुन्छ होला।
हस्, सम्पूर्णमा नमो नमः। बोले श्री कृष्ण कन्हैया लालको जय, श्री बुढानीलकण्ठ भगवानको जय, सम्पूर्ण दिव्य आत्माको जय। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाइ दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाइ दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। हिमाली पाखा डाँडा र काँडा पुर्खाको सुन्दर गाउँ, सद्गुरु आई हामीलाई दिन्छन् ईश्वरको सुन्दर नाम, ईश्वरको सुन्दर नाम। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। उठ है साथी उज्यालो भयो गरौँ है भजन, उठ है साथी उज्यालो भयो गरौँ है भजन। जीवन हाम्रो रातैमा बित्यो अब त सोचौँ न, अब त सोचौँ न। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। जीवन बुद्ध र सीता राम र कृष्ण जन्मेको देश सुन्दर बनाऊ, राम र सीता जन्मेको देश सुन्दर बनाऊ। गीताको ज्ञान रामायणको कथा विश्वलाई सुनाऊ, विश्वलाई सुनाऊ। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाइ दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। ज्ञानको राको बालेर संसार उज्यालो बनाऊ, अज्ञान कालो निर्मूल पारी धरतीलाई सिँगारौँ, धरतीलाई सिँगारौँ। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाइ दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। ओम नमो नमः। बोले श्री सच्चिदानन्द भगवानको जय।
जय हो, जय। सुन्दर। ल अब गीता बहिनी, हजुर हजुर, ल हजुरको म्युट।
हजुर।
ल यसो हजुरले केही भजन गाउनु। अब रेडमी नोट 9 प्रोमा को हुनुहुन्छ? हाम्रो बोधनाथजी पनि भजन गाउन खोज्नु भएको छ।
लक्ष्मी गौतम।
हुन्छ, ल भजन गाउनु होला। तयारी हुनुहुन्छ भने बोधनाथ दाजी?
हजुर हजुर, ल हस्, म तयारी नै छु।
ल सुरु गर्नु होला।
हे हरि भजन अहिले आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, पारी जाने कामलाई भजौँ सीताराम, पारी जाने कामलाई भजौँ सीताराम, सधैँ हरि भजनैले आनन्दमा छु अहिले। गुरु दर्शन, कृष्ण दर्शन, भागवतको दर्शन, तिनै चिजको दर्शन गर्ने सबै भक्त तर्छन्। आनन्द, खै यो भाषाले घुम्न जान्दिनँ, आनन्दमा छु अहिले। ए हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। दुःख हुँदा रुन्छन्, दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्ने, संसारको चाल कस्तो आफ्नै आत्मा नाच्ने। हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। हरे कृष्ण। पहिला भजन गाइएन, अहिले सिका के हुने?
धेरै राम्रो, अति सुन्दर। मिठो छ ल।
हुन्छ, अब को तयारी हुनुहुन्छ? एक दुईजनाको भजन सुनौ अनि समापन गरौँ।
म गाउँ?
हुन्छ लक्ष्मी माताजी ल।
सबैलाई नमस्कार, राधे राधे।
राधे राधे।
आनन्द कन्द सच्चिदानन्द भगवान को जय, श्री कृष्ण कन्हैयालाल को जय, श्री सद्गुरुदेव महाराज को जय।
जय हो।
मसे भनेर सत्य ए सरी।
गाउन लाग्नुभएको हो?
होइन, हजुरले गाउनुहोस् न।
गाउनु गाउनु ल।
निहाली हेरिदेऊ शास्त्रले के निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। नारद पनि ज्ञान बिना अशुद्ध नै थियो रे, नारद पनि ज्ञान बिना अशुद्ध नै थियो रे। तिनी बस्ने धरती पनि अपवित्र भयो रे, तिनी बस्ने धरती पनि अपवित्र भयो रे। निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। नाना कर्म गरे पनि, नाना शास्त्र पढे पनि, नाना कर्म गरे पनि, नाना शास्त्र पढे पनि, ज्ञान बिना मुक्ति छैन, जति मरी मेटे पनि, ज्ञान बिना मुक्ति छैन, जति मरी मेटे पनि। निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, निहाली दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। भगवानले भनेका थिए कलियुगमा आउनेछु, भगवानले भनेका थिए कलियुगमा आउनेछु, कलियुगको मानवलाई आत्मज्ञान दिनेछु, कलियुगको मानवलाई आत्मज्ञान दिनेछु।
निहाली हेरिदेऊ दाजै, शास्त्रले के भन्छ? निहाली हेरिदेऊ दाजै, शास्त्रले के भन्छ? आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। आनन्दकन्द भगवानको जय, सियावर रामचन्द्रको जय।
जय श्री राधे, जय शम्भो।
जय श्री राधे।
जय श्री राधे। अब कोही इच्छुक हुनुहुन्छ भने यसो भजन गाउँ, नभएदेखि अब हाम्रो गीता बहिनीले समापन गरिदिनु होला।
हुन्छ दाजु, धन्यवाद।
हस्।
हुन्छ, म सानो। जसले मत्स्य बनेर सत्यव्रतको गर्नुभयो रक्षण, शङ्खासुर विनाश वेद जसले बच्यो बिरञ्चिकन। ब्रह्मा वायु वशिष्ठ वेद मनुको गर्नुभयो रक्षण, उस्ता दीन दयालुका चरणमा अर्पण छु मेरो मन। आयु दीर्घ रहोस्, सदा खुसी हुनु, विद्या सुखाग्रै रहोस्, लक्ष्मी तुष्ट होउन् र रोग पनि नाश, सद्बुद्धि तीव्रै रहोस्, बाणी सत्य रहन् ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहोस् निशिदिनै रक्षा गरून् श्री हरि। भक्ति श्री हरिको रहोस् निशिदिनै रक्षा गरून् श्री हरि। हरे कृष्ण, हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय शुभरात्रि, जय शम्भो, जय भोलेनाथ।
शुभरात्रि सम्पूर्णमा।